नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म रमेश ढुंगेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौं। वैशाख 31 र असार 14मा भएको दुई चरणमा भएको स्थानीय तह निर्वाचन पछि अब तेस्रो चरणको निर्वाचनको चहल पहल सुरु भएको छ। असोज 2 गतेका लागि 2 नम्बर प्रदेशमा तेस्रो चरणको स्थानीय तहको निर्वाचन हुँदैछ 8वटा जिल्लामा। पहिलो दुई चरणमा स्थानीय तह निर्वाचनमा पहिलो शक्ति बनेको नेकपा एमाले तेस्रो चरणमा का लागि तोकिएको प्रदेश नम्बर 2 मा पहिलो बन्न रणनीतिक तयारीमा जुटेको छ। प्रदेश नम्बर 2 का 8 जिल्लामा असोज 2 गते हुने निर्वाचनमा प्रचारमूलक कार्यक्रम लिएर पार्टीका शीर्षस्थ नेतादेखि कार्यकर्ताहरू खटिएको अवस्था छ। सबै शीर्ष नेता प्रदेश नम्बर 2 मा केन्द्रित हुने भएका छन्। यद्यपि कंग्रेस र माओवादी पनि अभियानका साथ 2 नम्बर प्रदेशमा जाँदैछन्, गइरहेका छन्। पहिलो र दोस्रो चरणमा गरी 617वटा तहमा सम्पन्न निर्वाचनमा व्यवस्थापिका संसदको पहिलो ठूलो दल कंग्रेसलाई पछि पारेपछि उत्साहित बनेको एमाले तेस्रो चरणको निर्वाचनमा पनि पहिलो हुने लक्ष्यका साथ तयारी अगाडि बढाउँदै आएको छ। के यो 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय निर्वाचन सहज ढंगबाट हुन्छ अनि एमाले दावी गरे जस्तै 2 नम्बर प्रदेशमा पनि पहिलो पार्टी बन्ने आधारहरू के छन् एमालेसँग र एमालेको चुनावी रणनीति कसरी अगाडि बढ्दैछ, यिनै विषयमा आज हामीले छलफल गर्नका लागि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री रघुबीर महासेठलाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी बन्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006525 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले जिज्ञासा राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न गरिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री रघुबीर महासेठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। महासेठज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब प्रदेश नम्बर 2 मा निर्वाचनको चहल पहल सुरु भएको छ, चर्चा पनि यसैको भएको छ। प्रदेश नम्बर 2 मा स्थानीय तह निर्वाचनको तयारी कस्तो छ, वातावरण कस्तो पाउँदै हुनुहुन्छ यहाँहरूले?
हेर्नुहोस्, वातावरण हिजो आज पाउनुभन्दा पनि पहिलो चरणदेखि नै मधेसका जनता उत्साहित छन्। हेर्नुहोस्, उहाँ पहिला त जुन पहिलो चरणमै जुन चुनाव गर्ने कुरा थियो, त्यही बेला मधेसी जनता चुनावको लागि मानसिक रूपमा, शारीरिक रूपमा, सोचको साथ तयार भएर बसेको थियो र आज पनि त्यही स्थिति छ। किनकि अब असोज 2 गते हुने चुनाव यदि यो सरकारले कुनै पनि बहानामा सार्न कोसिस गर्यो भने त्यसको नतिजा राम्रो हुँदैन। किनकि जनताहरू चुनावी मतलब भनौँ न चुनावको लागि चुनावी वातावरणमा भिजेर अगाडि बढिरहेको छ। यस्तो स्थितिमा जनता धेरै उत्साहित छन्। कुन पार्टी आउँछ आउँदैन तराईका जनतालाई अर्थात् 2 नम्बर प्रदेशका जनतालाई सरकारका विषय छैन। 20 वर्षदेखि जनताहरूले चुनावमा भाग लिन पाएको छैन। त्यो कारणले पनि जनताहरू अति उत्साहित भएर अगाडि आइरहेको छ।
अब यहाँले जनताहरू उत्साहित छन् भन्दै हुनुहुन्छ र यो निर्वाचन पहिले पनि हुन सक्थ्यो भन्दै हुनुहुन्छ। यो निर्वाचन किन हुन सकेन अगाडि, त्यसको समीक्षा गर्नु भएको छ?
वर्तमान गठबन्धन सरकारले नेकपा एमालेको लोकप्रियता हेरिसके पछाडि षड्यन्त्रमूलक तरिकाले यो निर्वाचन सार्ने काम गर्यो। हेर्नुहोस्, राजापा कहिले मधेसी दलको नाउँमा, कहिले राजापाको नाउँमा किन गर्यो भनेदेखि एकै चरणमा भइदिएको भए उहाँहरूले जालझेल गर्न पाउनु थिएन। र अब दुई चरणमा जुन प्रकारले नेकपा एमाले अग्रिम पंक्तिमा आएको छ, त्यो रोक्नलाई अहिले पनि विभिन्न प्रकारको षड्यन्त्र भइरहेको छ र यही नेकपा एमालेलाई पहिलो पार्टी नबन्न दिनलाई नै पटक पटक दुई दुईचोटि प्रदेश नम्बर 2 को चुनाव सारिएको हो। किनकि यो सारा संसारलाई थाहा छ, सम्पूर्ण नेपाली जनतालाई थाहा छ। आज हाम्रो देशमा यो सरकार देउपाजी वा निवर्तमान प्रधानमन्त्री प्रचण्डजीले चलाइरहनु भएको छैन। कसले चलाइरहेको छ, कुन शक्तिले चलाइरहेको छ, त्यो सबैले बुझेको कुरा छन्। त त्यही शक्तिको इसारामा नेकपा एमाले समाप्त गर्न, पहिलो पार्टी बन्न पटक पटक चुनाव सार्यो, तर अब विकल्प छैन, चुनाव चाहिँ हुन्छ नै।
अब यहाँले शक्तिका कुरा गर्नुभयो, कुन चाहिँ शक्ति रहेछ भनिदिनुहोस् न, किटेरै भनिदिनुहोस् न, अब आम नागरिकले बुझ्नुहोस्।
अब हेर्नुहोस्, कुन शक्ति, बाहिरको शक्तिलाई त चिन्न हामीलाई सजिलो हुन्छ, तर नेपालभित्र भएकै विदेशी शक्तिलाई चिन्न हामीलाई गाह्रो हुन्छ। त जहाँसम्म कुन शक्तिको कुरा यो जग जाहिर छ, कुन शक्तिले मधेसी जनताको विकासको क्रमलाई रोकेको छ, कुन शक्तिले मधेसी जनताको विभिन्न बहानामा अधिकार दिन नदिन चाहिँ प्रयत्न गरिरहेको छ, त यी कुराहरू अब कुन शक्ति भन्नुभयो यो जग जाहिर छ कि आज नेपालमा देशी विदेशी शक्तिहरू क्रियाशील छ र त्यो क्रियाशील हुनुको एउटै कारण हो नेकपा एमालेलाई परास्त गर्नलाई।
अब यहाँले मधेसको, अब यहाँले विकासको क्रमलाई रोक्ने काम भयो भन्दै हुनुहुन्छ। अब एमालेकै शीर्ष नेताहरू पटक पटक सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले चाहिँ किन नसक्नु भएको रहेछ त यो अब विकासको क्रमलाई अगाडि बढाउन?
सुन्नुहोस् न, अहिलेसम्म यो देशमा जे गर्यो, मधेसमा जे गर्यो त्यो नेकपा एमालेकै सरकारले गर्यो, चाहे त्यो मनमोहन अधिकारीजीको सरकार होस्, चाहे कमरेड माधव कुमार नेपालजीको सरकार होस्, चाहे झलनाथजीको सरकार होस्, चाहे कमरेड केपी ओलीको सरकार होस्, यही चारटा सरकारले बहुदल प्राप्ति पछाडि यो देशमा जे गर्यो, म यो देशकै कुरा गर्छु, जे गर्यो त्यो यही चारजनाको मन्त्रीमण्डलले गर्यो। बाँकी समग्र रूपमा हेर्ने हो भने 27 वर्ष बहुदल उपरान्त 18 वर्ष नेपाली काङ्ग्रेसको सरकार गर्यो। म नेपाली काङ्ग्रेस 2 वर्ष करिबको राप्रपाहरू गठबन्धन सरकारले गर्यो, 4.5 वर्ष हामीले गर्यो। म सोध्न चाहन्छु, चाहे मधेसी दलहरू प्रत्येक सरकारमा कुनै न कुनै तरिकाले कहिले बहुमतकै रूपमा सम्मिलित भए, कहिले अल्पमतकै रूपमा सम्मिलित भए, कहिले 30%, कहिले 42%, कहिले 47% को रूपमा सहभागी भए, तर एउटा पनि काम मधेसको लागि उहाँहरूले आजसम्म कुन यस्तो काम गर्नु भएको छ कि मधेसी जनताले गर्व गर्न सकोस्?
अनि एमाले गरेका कामहरूको उदाहरण दिनुहोस् न त, के के गर्यो त एमाले?
किन सुन्नुहोस्, आज नेकपा एमालेकै सरकारले यो देशमा जुन आफ्नो गाउँ आफै बनाऊ जुन नारा दियो, आज त्यसको प्रति फल हो कि प्रत्येक गाउँ मतलब गाउँपालिका आज अगाडि बढिरहेको छ। वृद्ध भत्ता कसले दियो? नेकपा एमाले दियो। बेरोजगारीको व्यवस्थापन गर्ने काम नेकपा एमाले गर्यो। आज मधेसमा 20औं वर्षदेखि भारत सरकारले आज बनाइदिने भोलि बनाइदिने जुन आश्वासन दिइरहेको थियो हुलाकी राजमार्ग, त्यसको विकासको लागि त्यो सम्पन्न निर्माण सम्पन्नको लागि 420 करोड रुपियाँ कसले व्यवस्थापन गर्यो? यही केपी ओलीको सरकारले गर्यो। मधेसका प्रत्येक सदरमुकामलाई आधुनिकीकरण गर्नलाई 50 करोड रुपियाँ कसले व्यवस्थापन गर्यो? यही केपी ओलीको सरकारले गर्यो। प्रत्येक सदरमुकामलाई महेन्द्र राजमार्गसँग जोड्नलाई 6 लाइनको सडक बनाउने व्यवस्थापन कसले गर्यो? यही केपी ओलीको सरकारले गर्यो। भूमि मतलब जसको घरविहीन सुकुम्बासीहरूलाई मधेसमा 20,000 घर बनाएर जनतालाई ह्यान्डओभर गर्ने योजना कसले ल्यायो? यही सरकारले गर्यो। नागरिकताको व्यवस्थापन कसले गर्यो? यही मनमोहनजीको सरकारले गर्यो। त्यसपछि जन्मसिद्ध नागरिकहरूलाई नागरिकता दिनुपर्छ, उसको बच्चाहरूलाई वंशजको नागरिकता दिनुपर्छ निर्णय झलनाथजीको सरकारले गर्यो। यस्ता धेरै कुरा छन्। अब अहिले समयको अभावले म भन्न सक्दिनँ, धेरै कुरा छन् जसले मैले नामै भने यो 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 सरकारले गर्यो।
अब यहाँले यति भनिरहँदा जतिपय कुराहरू हुन त अब वृद्ध भत्ताका कुरा नि गर्नुभएको छ, वृद्ध भत्ताका कुरालाई कसैले आपत्ति नजनाउला, तर पनि यही मुद्दालाई सधैँ बोकेर पनि त देशको विकास त नहोला।
हामीले यो मुद्दालाई बोकेकै छैनौँ। हामीले खालि नेपाली जनतालाई, प्रदेश नम्बर 2 को जनतालाई भनेका छौँ, लौ आजसम्म नेपालमा कुन सरकारले देश र जनताको लागि काम गर्यो? हामीले सपना मात्र देखाएका छैनौँ, हामी यथार्थ कुरा गरिरहेका छौँ। हाम्रो देशमा हाम्रो जुन एउटा मार्गचित्र छ, दीर्घकालीन सोच छ, यो देशलाई यदि हामी बहुमतको सरकार भविष्यमा बनाउन सक्यौँ भने, जसको आशा करिब करिब 99% छ, हामी यो देशलाई 10 वर्षमा कहाँबाट कहाँ लान्छौँ। उदाहरणको लागि यो यस्तो देश हो जहाँ धेरै सम्भावनाहरू छन्। तपाईँको केपी ओलीको सरकारले यो देशमा युरेनियमको पनि खनिज पदार्थको पनि यहाँ मतलब छ खानी, त्यो आजसम्म हामी नेपालीले सोचेका थिएनौँ। हामीले सोचेका थियौँ कोइलाको सम्भावना सोचेका थियौँ, हामीले उनको सम्भावना सुनेका थियौँ,
अब भन्नलाई त यहाँ धेरैले धेरै कुराहरू भने, तर गर्ने र देखिने कामहरूमा खासै केही देखेन। यहाँले अघि पनि बेरोजगारीहरूको व्यवस्थापनको कुराहरू गर्दै हुनुहुन्थ्यो।
किन देखिएन? सुन्नुहोस्, आज देख्ने काम भन्दैछु। आज नेकपा एमाले आडान नलिएको भए न मधेस रहन्थ्यो न के हुन्थ्यो। यो देशको राष्ट्रियता आज सिक्किम जस्तै हुन्थ्यो, यो देशको राष्ट्र आज फिजी जस्तै हुन्थ्यो।
अब तपाईँ मधेसको कुरालाई एमाले जोगाइरहेछ भन्नुहुन्छ, राजपा लगायतका नेताहरू चाहिँ एमाले चाहिँ मधेसलाई चाहिँ विखण्डित गराउन खोज्यो, मधेसलाई बाइपास गर्न खोज्यो भनिरहेछन्।
नाम त हेर्नुहोस्, कसले के भनिरहेछन् त्योसँग नेकपा एमाले सरकार छैन। नेकपा एमाले मधेसी जनताको लागि, नेपाली जनताको लागि जो सोच बनाएको छ त्यो सोचको बाटोमा हिँडिरहेको छ। आज नेकपा एमाले आधार नलिएको भए आज मधेसलाई जुन प्रकारले बफर जोन बनाउने योजना छ, मधेसलाई मधेसी जनता कहिले पनि विकास नगरोस् र अरूमाथि निर्भर रहोस् जुन सोच छ त्यो सोच पुरा हुन सक्थ्यो यदि नेकपा एमाले अगाडि नआएको भए। त्यस कारणले नेकपा एमाले जति चिन्तित पहाड हिमालको लागि छ त्योभन्दा बढी चिन्तित मधेसको लागि छ।
महासेठज्यू, अब असोज 2 का लागि तोकिएको 2 नम्बर प्रदेशको निर्वाचन सहज ढङ्गबाट हुन्छ भन्ने लाग्छ यहाँलाई? कतिको सहजता देख्नुहुन्छ?
हेर्नुहोस्, सहज ढङ्गबाट हुन्छ भनेर हामीलाई विश्वास छ, तर नेकपा एमालेलाई समाप्त गर्नलाई विभिन्न योजनाहरू देशी विदेशी शक्तिको इसारामा बन्दै गरेको हामीले सुन्दैछौँ, सम्भावनाहरू छ। आज टिकापुरको घटना कसरी घट्यो, सप्तरीको घटना कसरी घटाइयो, त त्यस्तो घटना नघट्न सक्छ त्यो कुरा होइन, घट्न पनि सक्छ, तर त्यसको लागि मधेसी जनता तयार छ। कुनै पनि षड्यन्त्रको विरुद्धमा प्रदेश नम्बर 2 का जनता चाहिँ लड्न तयार भएर बसिरहेको छ। हामी चाहन्छौँ मधेसमा निष्पक्ष चुनाव होस्। भर्खर तपाईँले सुन्नुभयो मिडियामा, हिजो अस्ति एसपीहरूको सरुवा भयो, एकजना महिला एसपी जानुभएको छ जनकपुर, त प्रधानमन्त्रीको ठाडो आदेशमा रवाना रोक्नु भनेर आदेश भएको छ। यो एउटा एसपीसँग यो देशको प्रधानमन्त्री, यो देशको सरकार र नेपाली काङ्ग्रेसका नेताहरू डराउनु पर्ने किन? के नेकपा एमाले भनेर पठाएको हो एसपीहरूलाई? यो सरकारले पठाएको हो। त त्यो कारणले यो सरकार मधेसमा षड्यन्त्र गर्न आफ्नो अनुकूल चार तारे झन्डा बोक्ने, हसुवा हतौडाको झन्डा बोक्ने कर्मचारी खटाउन चाहन्छ। तर एउटा कुरो याद गर्नुहोस्, मधेसी जनता, प्रदेश नम्बर 2 का जनता सबै चिजलाई वास गरिरहेको छ। यदि यसमा कुनै पनि प्रकारको तलमाथि भयो भने यसपालि मधेसबाट एमाले होइन, नेपाली काङ्ग्रेस, माओवादी र यो गठबन्धनमा भएको पार्टीहरू समाप्त हुन्छ। तपाईँ लेखेर राख्नुहोस्। त्यस कारणले हामी चाहन्छौँ एकदम निष्पक्ष चुनाव होस्, धाँधली गर्ने षड्यन्त्र कहीँबाट पनि नहोस्, भरतपुरको घटना फेरि पनि नदोहोरियोस्। त्यो यस्ता धेरै कुराहरू छन् जसको बारेमा मधेसी जनता सचेत छ।
अब मधेसमा घोषित चुनाव हुन करिब अब 1.5 महिना मात्र बाँकी छ। मधेसमा राजनीति गर्ने मधेस केन्द्रित दल राजपाले संविधान संशोधन नभएसम्म निर्वाचन हुन नसक्ने भनिरहेको छ। अब संविधान संशोधन त हुन सकेको छैन भने यो अवस्थामा कसरी चाहिँ निर्वाचन हुन्छ भन्ने त अब राजपाले त मान्नेवाला छैन फेरि।
अब यहाँको कुरा सुन्नुहोस्, सबभन्दा पहिले राजापा एउटा हतियार, राजापालाई गठबन्धन सरकारले हतियारको रूपमा मात्रै प्रयोग गरिरहेको छ। यो सरकारलाई थाहा छ राजापा सरकारमा आयो भने काङ्ग्रेसको मत काटिदिन्छन् र नेकपा एमाले फेरि सोचभन्दा बढी सिट ल्याउँछन्। त्यो कारणले कुनै न कुनै बहानामा राजापालाई चुनावभन्दा बाहिर राख्ने काम काङ्ग्रेसले सोच बनाइरहेको छ, नेकपा एमाले होइन। यदि यो सरकारमा नैतिकता छ भने ठिक छ, संविधान संशोधनको विधेयक जुन उहाँहरूले पेश गर्नुभएको छ निर्णय संसदमा पेश गरोस् न, नेकपा एमाले नगर भन्नु त भनेको छैन। पास हुने फेल हुने आफ्नो ठाउँमा हो, यो त जगजाहिर छ। हामी नेकपा एमाले यथास्थितिमा यो संविधानलाई संशोधन गर्दैनौँ। त हामीलाई देखाएर नेकपा एमाले संविधान संशोधनको विरोध गर्यो, त्यस कारणले तपाईँहरू एमालेको विरोधमा जानुहोस् भनेर निर्देशन दिन सक्ने नेपाली काङ्ग्रेसले निर्णयको लागि किन पेश गर्दैन हो?
अब संविधान संशोधन गराएर निर्वाचनमा जान एमालेलाई चाहिँ किन सकस भएको त?
र अब मेरो कुरा सुन्नुहोस्, म त्यही कुरा गर्दैछु। अहिले एकापट्टि एमाले बदनाम गराउँदैछ, अर्कोपट्टि राजापाको चरित्र पनि बुझ्न सकिएको छैन। अब राजपा यो सरकारले यो गरिदिएन त्यो गरिदिएन दिनका दिन रोइरहेको म सुन्छु मिडिया मार्फत, साथी राजापाका नेताहरूसँग कुरा हुँदाखेरि उहाँहरू रोइरहेको हेर्छु। यो सरकारले गर्नुपर्ने काम पनि गरिदिएन, यो सरकारले निर्णय पेश पनि गरिदिएन। ए बाबा, यो सरकारले गरिदिएन भने तपाईँ पनि त सत्ता पक्षै मान्छे हो, यस सरकारलाई समर्थन गर्ने पार्टी हो, अनि तपाईँहरूको सोच कहाँ गएर बिग्रिएको छ? एकापट्टि तपाईँ यो गठबन्धन सरकारलाई विरोध गर्ने, अर्कोपट्टि आफ्नो समर्थन दिइराख्ने। मैले यो बिच कुरा बुझ्न पाएको छैन। र त्यस कारणले यदि यो सरकार तपाईँको मागहरू पुरा गरेको छैन, संशोधन प्रस्ताव पेश गरेको छैन निर्णयको लागि, तपाईँ यो सरकारबाट समर्थन फिर्ता लिनुहोस् र जनतामा जानुहोस्, जनतामा चुनावमा गएर भन्नुहोस् कि काङ्ग्रेसले मलाई यो गरिदियो, नेकपा एमाले मलाई यो गर्यो। पार्टीको कुरा तपाईँ जनताको बिचमा गर्नुहोस् न। कुरा के छ, साँच्चीकै बुद्धि कुरा के छ भने राजपा स्वयंको निर्णय लिन सकिरहेको छैन। जुन शक्तिले काङ्ग्रेस माओवादी चलाइरहेको छ त्यही शक्तिले राजपा चलाइरहेको छ। त्यस कारणले त्यो शक्तिले राजापालाई जबसम्म समर्थन फिर्ता ले भन्दैन, राजपा स्वेच्छाले समर्थन फिर्ता लिँदैन र स्वेच्छाले चुनाव पनि जाँदैन। किनकि त्यो शक्तिलाई पनि के थाहा छ भने राजपा चुनावमा गयो भने काङ्ग्रेसको मत काट्छ र काङ्ग्रेसलाई पनि यो कुरो थाहा छ। यहाँ विभिन्न कुराहरू छ। त्यस कारणले म राजापालाई एउटा अनुरोध के गर्छु भने कि तपाईँहरू चुनावमा आउनुहोस् र जनताको बिचमा जानुहोस् र आफ्नो कुरो राख्नुहोस्। तर मलाई अर्को पट्टि के डर लागिरहेछ भने विगतमा जुन मधेसका कुरा उठाएर मधेसी दलहरू संसदमा आए, त्यो उहाँहरूले पुरा गर्न सक्नु भएन, पुरा गर्ने कुरा पनि थिएन, किनकि राजपा मधेसको हितको लागि बनेको पार्टी नै थिएन र बनेको पार्टी नै छैन। त्यस कारणले उहाँहरू कुनै न कुनै बहानामा कहीँ चुनावमा जान त, मतलब चुनावबाट भाग्न त खोजिरहेको छैन कि भाग्यो भने चुनावमा भाग लिएन, यति सिट आयो उति सिट आयो, भोलि यो कमेन्ट सुन्नु नपरोस्। त दुइटै कुरा छ कि राजपा आफै भागिरहेछ भने उसको आफ्नो कुरा हुन्, तर हामी के चाहन्छौँ भने राजपा पनि चुनावबाट भाग्नु हुँदैन, चुनावमा भाग लिनुपर्छ।
अब महासेठज्यू, अब सुन्नुहोस् न, अब राजपाले जुन जनसङ्ख्याको आधारमा स्थानीय तह थप्नुपर्छ भन्यो, संविधान संशोधन गरेर मधेसलाई अधिकार सम्पन्न गराउनुपर्छ भन्नु नाजायज होला र भने, अब तपाईँ पनि त स्वयं मधेसबाटै राजनीति गरिरहनु भएको छ, उसले मधेसका जनताका लागि उठाएका माग नाजायज भन्न मिल्ला र भने?
यदि यो एउटा कुरा सुन्नुहोस्, जनसङ्ख्याको आधारमा सिटको बाँडफाँट नाजायज होइन, यो नाजायज होइन, म अहिले पनि भन्दैछु। तर जनसङ्ख्याको आधारलाई मात्र लिनु भएन, भूगोल पनि लिनु पर्यो। मानुस कुनै जिल्ला छ, त्यो जिल्लामा 65,000 मात्र जनसङ्ख्या छ, कन के 4 जिल्ला बनाएर चाहिँ तपाईँ एउटा निर्वाचन क्षेत्र बनाउने हो? एउटा प्रत्येक भूगोलमा एउटा जिल्लामा एउटा सिट अनिवार्य गरेर त्यो त व्यवस्था गरेको छ नि त। त्यो त एमाले पनि त्यो कुरा एक्सेप्ट गरेकै छ नि कि भूगोलमा चाहिँ एउटा एउटा सिट राखेर बाँकी सिट मतलब जनसङ्ख्याको आधारमा जाउँ, र त्यो कुरो राजापाले पनि मागेको छ। तर कुरा के छ भने यो चुनाव मुखमा आएर किन के संविधान 100 वर्ष 200 वर्षको अर्थात् सधैँको लागि बनिरहेको हुन्छन्? हाम्रो भनाइ के छ भनेदेखि यसपालि चुनावमा भाग लिउँ, कहाँ कहाँ कमजोरी छन् यो 5 वर्षभित्रमा केलाउँ र अर्कोचोटि सच्याएर अगाडि जाउँ। हो, मैले तपाईँको जनसङ्ख्याको आधार कुरा पनि होइन, जुन प्रकारले प्रदेश नम्बर 2 बनाइएको छ त्यो गलत कुरा हो, त्यो म सुरुदेखि भन्दैछु। खालि मधेसको भूभाग मात्र राखेर जुन बनाइयो यो सरकारको सोच राम्रो थिएन। त्यसमा मधेसी जनताको माग थियो, मलाई उदयपुर, मलाई सिन्धुली, मलाई मकवानपुर पनि देऊ। र त्यो
तपाईँको दल पनि त सहभागी थियो नि त त्यति बेला।
होइन, म भन्दैछु हाम्रो दलबाट पनि कमी कमजोरी भएको छैन, त्यो कुरो होइन। तर त्यो बेला मेजर रोल कसको थियो त्यो पनि त हेर्नुपर्छ हामी, कसको सरकार थियो त्यो पनि त हेर्नुपर्छ हामी। हो, यो सरकारमा हामी सामेल थियौँ, त्यो कारणले हामी भन्दैछौँ कि हो त्यो बेला चाहिँ प्रदेशमा 2 नम्बर बनाऊ, हाम्रो पनि एमालेको पनि गल्ती हो, त्यो कुरो म मान्छु, तर हाम्रो गल्तीको आंशिक कति छ, प्रतिशत कति छ, त्यो हामीले हेर्नुपर्छ। त्यो कारणले हामी के भन्दैछौँ भने ठिक छ, विगतमा गल्ती भयो रे, के संविधान संशोधन हुँदैन? ठिक छ, यो चुनावमा जाउँ, संविधान संशोधन गरौँ, तर यो 3टा जिल्लालाई पनि मधेसमा राखिदिउँ। म भन्छु जुन एक त वास्तवमा विदेशी शक्तिले चाहेकै छ खालि मधेस मधेस मधेसलाई एउटै प्रदेश बनाइदियोस्, र हामी शीर्ष नेताहरू त्यो जालमा फस्दैछौँ, त्यो जालमा फस्दैछौँ। प्रत्येक जिल्लामा प्रत्येक प्रदेशमा तराई मधेस मिलाइयो, तर प्रदेश नम्बर 2 मा किन मिलाइएन? त्यो काङ्ग्रेस, माओवादी र हामीबाट पनि गल्ती भएको छ। जुन कुरोलाई हाम्रो पार्टी अध्यक्षले भनिसक्नुभयो केपी ओलीजीले, यो गल्ती भएको हो, यसलाई सच्याइने छ, अर्को विकल्प छैन। हेर्नु, त्यस कारणले अहिले हाम्रो भनाइ के छ भने अहिले बखेरा नझिकाउँ, संविधान संशोधनलाई पनि स्थगित राखौँ र चुनाव सम्पन्न भए पछाडि सबै पार्टी सहमतिमा यसलाई संशोधन गरौँ।
महासेठज्यू, अब मधेसमा देखिएका समस्या चाहिँ के हुन् त? अब राजपाले उठाएका समस्याका बारेमा त्यहाँले कुरा गरिहाल्नुभयो। जुन कुराले चाहिँ तपाईँलाई पनि पोलिरहेछ, मधेसमा यी समस्याहरू छन्, यी समस्याहरू चाहिँ समाधान गर्न पाएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ के लागेको छ त यहाँलाई?
हेर्नुहोस्, मधेसमा समस्या समस्या छ। म अघि भनिहालेँ तपाईँले, नेकपा एमाले बाहेक हुन त अब मेरो मतलब भनौँ न, आफ्नो दहीलाई कसैले अमिलो भन्दैन, तर एउटा कुरो यथार्थ के छ, मधेसी मतलब मधेसमा जुन प्रकारले नेकपा एमालेको विरुद्धमा भ्रम फैलाउने काम भएको छ, यो सरासर गलत हो। मधेसमा समस्या समस्या छ, मधेसमा विकासको समस्या छ, मधेसमा शिक्षाको समस्या छ, मधेसमा बसोबासको समस्या छ, मधेसमा नदी कटानको समस्या छ, मधेसमा सिँचाइको समस्या छ, मधेसमा इलेक्ट्रिसिटीको समस्या छ। समस्या छ त्यो मधेसमा पनि छ, पहाडमा पनि छ, तर मधेसमा शिक्षाको अभाव अलिक बढी छ।
झन् समग्र रूपमा विकराल रूपमा रहेको छुवाछुतको विभेद पनि त्यहाँ जारी छ, गरिबीको पनि त्यस्तै छ। अझै पनि त यी समस्याहरूका बारेमा चाहिँ
तपाईँले भनेको कुरा दुरुस्त सत्य हो, छ
अब यी समस्याहरूको बारेमा जति पनि मधेसमा विभेदका कुराहरू हुन्छन्, ती विभेदका कुराहरूलाई लिएर चाहिँ यहाँहरू अगाडि बढेको देखिँदैन फेरि।
एकदम। हाम्रो घोषणापत्र हेर्नुहोस्, हामीले 10 वर्ष योजना बनाएका छौँ र म तपाईँलाई विश्वास दिलाउँछु, जुन योजना हाम्रो घोषणापत्रमा छ, यदि हामीले 10 वर्षको कुरा छोड्नुहोस्, हामीले त 5 वर्षमा यो देशको मुहान फेर्न सक्छौँ। 1 वर्षमा करिब 9 महिनामा केपी ओलीको सरकारले यो देशमा प्रचुर सम्भावनाहरू देखाइसक्नु भएको छ। यहाँ पेट्रोलियम खानी छ, युरेनियम खानी छ, आइरन ओरको खानी छ, सिमेन्टका अति सम्भावित देशमध्ये एउटा यो पर्छ, त्यस्तै सुनको खानी छ, कोइलाको खानी। यो देशमा सम्भावना भएको देशमा आज हाइड्रो पावरको यो संसारको दोस्रो तेस्रो देशमा परिरहेको छ। यति सम्भावना हुँदाहुँदै यो देश अगाडि किन बढ्न सकेन? त्यसमा दुईटा कारण छ। हेर्नुहोस्, साँच्ची भन्नुहुन्छ भने यो देशका, म नाम लिन चाहन्न, नेताहरू इमान्दार भइदिएन, ब्युरोक्रेट्सहरू नेताहरूलाई बिगार्ने काम गरे। आज म यो कुरातर्फ जान्न, तर जुन नेकपा एमाले बहुमतको सरकार बनाउँछ, यी कुराहरू साइड गरेर मानचित्रमा कोरे अनुसार अगाडि बढ्छन् र यो देशको स्वरूप अनुहार हामी चेन्ज गर्छौँ। हो, यो कुरो म मात्र भनिरहेको छैन, यो नेपाली जनताले भनिरहेको छ। आज यत्रो 6-6 महिनासम्म नाकाबन्दीमा पनि नेपाली जनता दुःख सुखमा बाँचे र यो दुःख सुखमा सरकार साथ दिने काम गर्यो सरकारले। यो जनतामाथि त एउटा त्यो भावना त छ नि। अरू सरकार भएको भए 6-6 महिनाभित्र घुँडा टेक्थ्यो, तर केपी ओलीको सरकारले घुँडा टेकेन। नेपालीको स्वाभिमान, स्वतन्त्रता, अभिमान, अखण्डता कायम राखेर देखाइदियो र झुक्ने काम गरेन। त्यो कारणले एउटा नेपाली जनतालाई विश्वास लागेको छ कि यो देशमा यदि कसैले कुनै पार्टीले गर्छ भने त्यो पार्टी भनेको नेकपा एमाले हो। र अर्को कुरा म तपाईँलाई भनिदिउँ, जुन कुरो विरोधी शक्तिले प्रचार गरेको छ नेकपा एमाले मधेस विरोधी हो त हुँदै होइन।
हामी इमेज एफएम
नेकपा एमालेको जन्म नै मधेसमा भएको हो। हेर्नुहोस्, जहाँ मधेसी जनताको बीचमा नेकपा एमालेका प्रत्येक शीर्ष नेताहरू, चाहे केपी ओली, चाहे माधव कुमार नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, वामदेव गौतम लगायत, अमृत बोरा लगायत जति छ, सीपी मैनाली जुन छोडेर जानुभयो उहाँ पनि, राधाकृष्ण मैनाली उहाँहरू पनि, उहाँहरूको अधिकांश भाष त तराईमै हुन्थ्यो।
अब उहाँहरूको कुरा गरिरहँदा अब तपाईँ पनि त्यही मधेसी जनताको नेता, तराई मधेसी जनताको तपाईँले पनि भावना अनुसार काम गर्नु नभएको भनेर अब तपाईँकै पनि विरोध भइरहेछ, संशोधनको पक्षमा तपाईँ लाग्नु भएन भन्ने कुराहरू छन्, मधेसका समस्याबाट टाढा रहनुभयो भन्ने दोष तपाईँमाथि नै लागेको छ। तपाईँलाई त सिधा सिधी मान्छेले मधेसको नेता भनेर झन् चिनिरहेको अवस्थामा।
सुन्नुहोस्, काग कराएर पिना सुक्दैन हो। हामीले यो संशोधन प्रस्तावको विरोध गरेका छौँ, किनकि यो संशोधन प्रस्ताव न मधेसको लागि ठिक छ, न यो देश र जनताको लागि ठिक छ, कुनै पनि स्थितिमा ठिक छैन। यो संशोधन प्रस्ताव ल्याएर यो देशलाई अर्ध उपनिवेश बनाउन खोजिएको छ। त्यो कारणले हामीले यो संविधानको मतलब यो संशोधनको विरोध गर्यौँ र अहिले गरिरहेका छौँ। म अघि पनि भने, यदि यो संविधान संशोधनमा सहमति अनुसार संशोधन प्रस्ताव ल्याइन्छ भने हामी साथ दिन्छौँ, होइन भने नागरिकताको सवालमा के समस्या छ यो देशमा? भाषाको सवालमा कुनै समस्या छैन। संविधानले प्रश्न भनेको छ नेपाली भाषा बाहेक प्रदेश सभाले दुईटा भाषा मातृभाषाबाट पनि सरकारी कामकाज गराउन सक्नेछ। त्यस्तो यति हुँदा हुँदै अरू भाषा नेपालमा किन चाहियो? हामीलाई यो देशमा हिन्दी र चाइनिजलाई अनुसूचित किन गर्नु पर्यो? जब यहाँ मैथिली छ मधेसमा, भोजपुरी छ, अवधी छ, थारू छ, राजवंशी छ, त यति भाषा हुँदा हुँदै 108 भाषा यो देशमा हुँदा हुँदै अरू भाषा हामीलाई किन चाहियो? त्यो कारणले यस्ता धेरै कुरा छन् जसको कारणले हामीले यो संशोधन प्रस्तावलाई समर्थन गरेका छैनौँ।
महासेठ, हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुसमा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौँ। आजका हाम्रा अतिथि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री रघुबीर महासेठ हुनुहुन्छ। यदि श्रोता तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006525 मा टेलिफोन गर्न सक्नुहुनेछ। कोही श्रोता हुनुहुन्छ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा, उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। कोही श्रोता हुनुहुन्छ? नमस्कार। हामी कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई लिँदैछौँ। यसभन्दा अगाडि महासेठज्यू, अब यहाँले अहिलेको राष्ट्रिय राजनीतिको अवस्था चाहिँ कस्तो देखिरहनु भएको छ?
हजुर हजुर, हेर्नुहोस्, राष्ट्रिय राजनीतिको अवस्थामा आज राष्ट्रवादी शक्तिहरू बिस्तारै बिस्तारै एक ठाउँमा आउन कोसिस गरिरहेको छ। विचारको हिसाबले होइन, राष्ट्रवादी मतलब राष्ट्रको अखण्डता बचाउने हिसाबले, विचारको हिसाबले माओवादी र एमाले पनि भविष्यमा एक ठाउँमा आउन सक्छ, जसको प्रचुर सम्भावना छ। र माओवादी एमालेको साथसाथै राष्ट्रवादीहरू शक्तिहरू भोलिको दिनमा एक ठाउँमा आउन सक्ने सम्भावना मैले देखेको छु। यद्यपि अहिले माओवादी केन्द्र सत्ता स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि अहिले काङ्ग्रेससँग गठबन्धनमा जानुभएको छ। तर उहाँको कार्यकर्ताहरूले, माओवादी केन्द्रका कार्यकर्ताहरूले काङ्ग्रेसको यो गठबन्धनलाई रुचाएको छैन, किनकि काङ्ग्रेस यो देशको विगतको स्थिति हेर्दै गयो भने राष्ट्रियता बचाउन सक्छ, देशको स्वाभिमान बचाउन सक्छ भन्ने कुरामा नेपाली जनतालाई शङ्का लागेको छ। र त्यस्तो स्थितिमा अहिलेको देशमा मैले के हेर्दैछु भने राजनीतिक ध्रुवीकरण भइरहेको छ, बिस्तारै बिस्तारै ध्रुवीकरण भइरहेको छ। तर चुनावकै अहिलेको स्थितिको विश्लेषण गर्ने हो भने अहिले एउटै कुरा छ, सबै पार्टी, केही राष्ट्रवादी पार्टी छोडेर सबै दक्षिणपन्थी पार्टीहरू एक ठाउँमा एकीकृत भएर नेकपा एमाले समाप्त गर्ने त्यो योजनामा, त्यो तानाबाना बुन्न, त्यो षड्यन्त्रमूलक काजमा उहाँहरू लाग्नु भएको छ। यद्यपि राष्ट्रवादी शक्तिहरू यो चिजलाई वाच गर्दैछन्, समीक्षा गरेर बसिरहेको छन् र जनताको बीचमा गइरहेको छन्।
हामी इमेज एफएम 97.9 मा छौँ र आज हाम्रो अतिथि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री रघुबीर महासेठ हुनुहुन्छ। उहाँसँगको कुराकानी, प्रत्यक्ष कुराकानीमा यहाँ सहभागी हुन चाहनुहुन्छ भने 4006525 मा टेलिफोन गर्न सक्नुहुनेछ। अब 2 नम्बर प्रदेशकै कुरा गरौँ। अब 2 नम्बर प्रदेशमा एमाले एउटा अभियान पनि चलाइरहेको छ, हेडक्वार्टर त्यहीँ स्थापना गरेर सञ्चालन गरिरहेको र अगाडि बढिरहेको पनि भनिरहेको छ। यही अवस्थामा एमालेलाई 2 नम्बर प्रदेशमा कतिको सहजता महसुस भइरहेको छ अहिले?
हेर्नुहोस्, नेकपा एमालेको केन्द्रबाट जुन अहिले जिल्ला जिल्ला अभियान चलाइएको छ, त्योभन्दा पहिले नै 2 नम्बरका नेकपा एमालेका कार्यकर्ताहरू तयार भएर बसिसकेको थियो। हेर्नुहोस्, आज यति प्रतिकूलताको बावजुद एमालेबाट भयभीत भएका जुन पार्टीहरू छन्, त्यही पार्टीहरू नेकपा एमालेलाई बदनाम गराउन विभिन्न घटनाहरू घटाए, तर पनि मधेसी जनता नेकपा एमालेको साथ छोडेन। नेकपा एमालेका जिल्लादेखि लिएर टोल टोल स्तरसम्म राजनीतिक गतिविधि, चुनावी गतिविधिमा लागिसकेको छ। नेकपा एमाले एउटा कुरादेखि चिन्तित के छ भनेदेखि देशी विदेशी शक्तिको इसारामा कुनै पनि प्रकारको घटना नघटोस्, त्यस कारणले हामीले आफ्ना कार्यकर्तालाई सानोतिनो घटना घटे पनि सहेर बस्ने, कुनै पनि हालतमा पहिले चुनाव सम्पन्न हुन दिने, बरु चुनाव सम्पन्न गरिसकेपछि यी शक्तिहरूसँग हामी कसरी अगाडि बढ्छौँ, सामना गर्छौँ, त्यो पछि बनाउला। तर जुन प्रकारले चुनाव हार्न, चुनावमा नेकपा एमालेलाई बदनाम गर्न जुन षड्यन्त्रहरू भइरहेको छ, त्यसबाट हामीले आफ्नो कार्यकर्तालाई अभियानकै रूपमा सचेत गराइरहेका छौँ। चुनावमा बढीभन्दा बढी प्रदेश नम्बर 2 का जनतालाई सहभागी बनाउन हाम्रा कार्यकर्ताहरू लागिसकेको छन्। हाम्रा स्थानीय कार्यकर्ताको सँगसँगै यहाँ पदाधिकारीहरू, स्थायी समितिका सदस्यहरू, केन्द्र कमिटीका सदस्यहरू सब लागिसकेको छन्। र हामीले यो मधेसलाई 2 गते असोजको लागि जुनसुकै पार्टी हामीलाई भोट दियोस् नदियोस्, हामी सबैलाई अनुरोध गर्दैछौँ, तपाईँहरू चुनावमा भाग लिनुहोस् र यो चुनाव सफलतापूर्वक शान्तिपूर्वक सम्पन्न गर्नुहोस् भनेर यही नाराका साथ हामी काङ्ग्रेसको घरमा पनि गएका छौँ, माओवादीको घरमा पनि गएका छौँ, मधेसी दलको घरमा पनि गएका छौँ। र यो कुराबाट सबै व्यक्ति, सबै दलका कार्यकर्ता प्रभावित भइरहेको छ। तर एक पक्ष हेर्नुहोस्, नेपाली काङ्ग्रेस अस्ति भर्खर 4 दिन पहिले जनकपुरमा 3 दिने कार्यगोष्ठी गर्यो, जसमा पूर्व गृहमन्त्री लगायत यसका मन्त्रीहरूले नेकपा एमाले मधेस विरोधी हो, त्यसलाई गाउँगाउँमा जान दिनु हुँदैन, त्यसलाई कुटेर खेद्नुपर्छ। अहिले पनि यस्ता तथनाम कुरा गरेर हिँडिरहेको छ। र उहाँहरूको तथनाम कुराले हामीलाई घाटा लागिरहेको छैन। म प्रदेश नम्बर 2 का जनताले बुझिरहेको छ कि किन यी पार्टीहरू नेकपा एमालेको विरोधमा छन्। हामीले सम्झाउनै परिरहेको छैन, किनकि अब त जनता राजनीतिक कन्सियस भइसकेका छन्, सचेत भइसकेका छन् कि कुन पार्टीले के गर्दैछ। मधेसी जनता, 2 नम्बर प्रदेशका जनता यो कुरालाई राम्रोसँग वाच गरिरहेको छ।
अब हामी अन्त्यतिर पनि आइसकेका छौँ महासेठज्यू। अब भरतपुरमा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णयलाई सदर गर्ने सर्वोच्चको निर्णयप्रति यहाँले केही दिन अघि गुनासो पनि गर्दै हुनुहुन्थ्यो। अब यो गुनासो भने चाहिँ आफू अनुकूलको भए सहज हुने र प्रतिकूल भए चाहिँ बेठिक हुने रहेछ है।
अब हेर्नुहोस्, मैले गरेको गुनासो कुनै बेठिक छैन, किनभने चुनाव हार्न लाग्दा काउन्टिङमा मत च्याप्ने अनि कानुनमा भएको कुनै त्रुटिलाई समातेर मत च्याप्ने अनि फेरि पनि चुनाव गराएर धाँधली गरेर चुनाव जित्ने, त्यो कहाँसम्मको ठिक हो? चुनाव आयोग पनि पूर्वाग्रही रूपमै निर्णय गर्यो, शक्ति केन्द्रकै आधारमा निर्णय गर्यो। सर्वोच्च पनि अलिकति मतलब निर्णयलाई हामी सम्मान गर्छौँ पनि, सर्वोच्च अदालतको निर्णयलाई हामी सम्मान गर्छौँ। तर सर्वोच्च अदालतसँग मेरो प्रश्न के छ भने, ठिक छ तपाईँहरूले आफू अनुकूल के निर्णय गर्नुभयो त्यसमा हाम्रो गुनासो आइसकेको छ, तर करिब 7 बजे बाहिर आएको निर्णय 5 बजे माओवादी केन्द्रको र काङ्ग्रेस केन्द्रको नजिक कसरी पुग्यो? 5:15 मैले मिडियामा हेरेँ, सर्वोच्च अदालतले पुनः निर्वाचनको आदेश दियो, तर सर्वोच्च अदालतले त 6:58सम्म कुनै आदेश दिएकै थिएन। त कहीँ हामीलाई शङ्का के लाग्यो भने जुन निर्णय गर्ने काम भयो त्यसको डडा कहीँ बालुवाटार त कहीँ पेरिस डाँडामा त भएन, जहाँबाट मिडियाले वा सामाजिक सञ्जालले त्यो थाहा पायो। आखिर कसरी मिडियामा 5 बजे उपरान्त त्यो कुराहरू साथी गयो? सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा, वाट्सएपमा कसरी त्यो छिर्यो? त्यो कुरो सर्वोच्च अदालतले हेर्नु पर्दैन, उहाँहरूले यसको छानबिन गर्नु पर्दैन। त त्यस कारणले सम्मान त हामी गऱ्यौँ, गुनासो पनि हामी गऱ्यौँ, सम्मान गऱ्यौँ भने आज चुनाव हुन गइरहेछ। त्यो कारणले हामीले गुनासो छ, यो निर्णय अपराधीहरूलाई, मतपत्र च्यात्नेहरूलाई पुरस्कार दिने काम गर्यो। यो पुरस्कारले भोलि पनि चुनाव जो असोज 2 गते हुन गइरहेको छ त्यसमा प्रभाव नपरोस्। त्यस कारणले सबभन्दा पहिले नेपाल सरकारसँग मेरो अनुरोध छ कि यो यदि कानुनमा त्रुटि छ भनेदेखि असोज 2 गतेभन्दा पहिले नै यो यसलाई सच्याउने काम होस्। यदि सच्याउने काम भएन र फेरि पनि भरतपुर घटना मधेसमा दोहोरियो भने प्रदेश नम्बर 2 का जनताले च्यात्ने पार्टीलाई माफ गर्दैन। हेर्नु,
महासेठज्यू, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र तपाईँको मिडिया र तपाईँको सम्पूर्ण ग्रुपलाई, टिमलाई पनि मैले व्यक्तिगत तर्फबाट धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व मन्त्री रघुबीर महासेठ। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। नमस्कार।